कसरी जाने भन्ने बारेमा छलफल भयो र हामीले हाम्रो पार्टीको के हुन्छ धारणा र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने,
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ दिनुपर्छ।
एक मिनट, कोही छैन आज।
बैठकमा सामान्य छलफल मात्रै भयो।
के रास्वपाको
राष्ट्रसभाको 28 गते
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
Audio Jungle. Audio Jungle.
अब मुलुकको परिस्थितिमा नयाँ परिवर्तनको जुन सङ्केतहरू प्रकट भइरहेका छन्, यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि पश्चगमनतर्फ लाने कुरा हो कि, त्यो खालको लक्षणहरू चाहिँ देखा परेको हुनाले त्यसबारेमा नै हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो। हामीले ठिक छ, सामना गर्नुहोस्, हाम्रो साथ हुन्छ।
हिजोसम्म
के आश्चर्य लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको चाहिँ अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न, सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएर छ। यस प्रकारको कुराहरू गरेर अनि 2 घन्टा पछाडि चाहिँ अर्को खालको समीकरणमा पुग्ने जुन नौटङ्की भयो नि, यो चाहिँ राजनीतिक नौटङ्की हो। यस प्रकारका क्रियाकलापहरूले राजनीतिक पार्टीका नेताहरू नै षड्यन्त्रमूलक शैलीमा छन् भन्ने कुरा चाहिँ प्रश्न पार्छ र यो सत्ता समीकरण चाहिँ नि एकदम उदात्त मनले, खुल्ला हृदयले देश, जनता, राष्ट्रको निम्ति गरिएको होला भनेर कल्पना गरे कतै ठाउँै देखिँदैन।
यो दक्षिणको हावा पनि चले हो यता।
नेपाल त अहिले असाध्यै महत्त्वपूर्ण रणनीतिक थलोमा छ। संसारका विश्व शक्तिहरूको आफ्ना आफ्ना इन्ट्रेस्टहरूको यो क्रीडाभूमि बनाउन सकिन्छ कि भनेर खेल खेल्दैछन्, अनि यी कुराहरूमा यो खेल छैन भनेर कसरी भन्न सकिन्छ?